दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा विभिन्न अतिथिहरूसँग गरिएको कुराकानीको क्रम यहाँहरू समक्ष जोड्ने गर्दछौँ र आज पनि हामीसँग एकजना अतिथि आइसक्नु भएको छ। संविधान निर्माणको क्रममा छौँ। संविधान सभा मार्फत संविधान निर्माण गर्ने क्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू संविधान सभामा छन् र त्यसमा पनि विभिन्न समितिहरू निर्माण भएका छन् र ती समितिहरूले आफ्नो कामहरू अगाडि बढिरहेका छन्। विशेष गरेर संविधानमा विवादित विषयहरूलाई समाधान गर्नको लागि विवाद समाधान समिति पनि बनेको छ र उपसमिति पनि बनेको छ र यसले छिनोफानो गर्नुपर्ने कुराहरू अझै बाँकी रहेका छन् र संविधान निर्माणको क्रममा हामी कहाँनिर पुगेका छौँ र कस्तो भइरहेको छ, हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण। उहाँ विवाद समाधान उपसमितिका संयोजक पनि हुनुहुन्छ र सदस्य पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी कहाँनिर पुगिरहेका छौँ संविधान निर्माणको क्रम?
संविधान निर्माण एउटा छोटो बाटोबाट जाउँ भनिकन यसपालि हामीले पाँचवटा समितिभित्र सीमित गरेका थियौँ। त्यसमा विगतको अवस्थामा भएको विवादलाई समाधान गर्ने भनिकन राजनीतिक संवैधानिक विवाद समाधान समितिको गठन भएको थियो भने विवाद समाधान संविधान सभाबाट भइसकेका विषयलाई जुन भइसकेको रहेछ त्यसको ड्राफ्ट गर्ने र जो हुन्छ त्यसको ड्राफ्ट गर्ने काम एउटा मसौदा समितिलाई दिया छ। अरू समितिले निर्क्योल समिति थियो, त्यसले काम आफ्नो पुरा गरेका छ। सहमति समितिले अहिले संविधान सभाबाट आएका विमतिहरूको संविधान खोज्ने काम गरिराखेका छ। त्यसमा दुई प्रक्रिया सुरुदेखि अपनाइयो। एक सरो संविधान सभाबाट आएका जति पनि असहमतिका बुँदा थिए त्यसलाई सहमतिको लागि छलफल हो, जनरल छलफल जुन हुन्छ त्यो छलफल समितिमा भएको हो र त्यसपछि दुई पार्ट त्यसको गरियो। एक पार्टमा सभापतिजीले, समितिका सभापति डाक्टर बाबुराम भट्टराईले राज्य पुनर्संरचना र शासकीय स्वरूप विगतको अवस्थामा पनि जटिल नै विषय भएको कारणबाट यसलाई म अनौपचारिक रूपबाट यसलाई केही बाटो खोज्छु अनि औपचारिकता दिन्छु भनिकन भन्नुभयो। त्यसपछि अन्य उपसमितिहरू पनि बनाउनु भयो। बाँकी विवादलाई समाधान गर्नको लागि एउटा विवाद समाधान उपसमिति बन्यो। विभिन्न सशस्त्रधारी लगायत अन्य पक्षहरू थियो जसलाई कुरा गर्न र उनीहरूको पनि संविधान सम्बन्धमा के छ कुराहरू त्यो बुझ्न माननीय आनन्द ढुङ्गानालाई संरक्षक यो संयोजक बनाइकन एउटा उपसमिति बनाइयो। उहाँले पनि काम गरिकन प्रतिवेदनहरू दिइराख्नु भएको छ। विवाद समाधान उपसमितिले पनि राज्य पुनर्संरचना र शासकीय स्वरूप बाहेकका सम्पूर्ण विषयहरूमा उसले प्राप्त गरेको विषयहरूमा उसले सहमति गरिकन समितिमा पेश गरिसकेका छ। समितिले पनि केही विषयहरूलाई सहमत पनि गरिसकेको अवस्था स्थिति छ। राज्य पुनर्संरचना र शासकीय स्वरूपमा हिजोदेखि मात्रै समितिमा कुरो प्रारम्भ भयो र आज पनि त्यो विषय राखिया छ। आज पनि नेताहरूको बैठक बिहान 8 बजे राखिया छ र 1 बजे राखिया छ। सबै कुरो अहिले छलफलमा नै छ र छलफल गरिकन सहमति आज पनि जुटाउने प्रयास भइरहेको छ।
अब हामी संविधान निर्माणको क्रममा छौँ, विभिन्न छलफलहरू पनि जारी छ र पनि कता कता के नपुगेको के नपुगेको जस्तो आफ्नो हटबाट हामी पछाडि हट्न नसकेको, अलिकति लचक हुन नसकेको जस्तो पनि देखिन्छ। हामीले कुरा चाहिँ ठुला गर्छौँ, काम चाहिँ अलि कम गरिरहेका छौँ जस्तो नि भन्छ।
होइन, दुईटा प्रवृत्ति अहिले मैले हेर्दाखेरि हाबी भयो, जुन सुरुदेखि नै हाबी भयो र त्यसले कहीँ सहमतिमा बाधा गरेका छ कि भन्ने पनि मलाई लाग्यो हो। जस्तो एउटा प्रवृत्ति के भयो भने एक वर्षमा हामीले संविधान बनाउँछौँ भन्ने कुरा गरे, राम्रो हो, छिटो हामीले काम सम्पन्न गर्नु, प्रतिबद्धता दिनु, यो राम्रो हो। तर सुरुदेखि नै के भनियो भने हामीलाई जनताले ठुलो पार्टी बनाए, हामीसँग पर्याप्त जनमत छ, 2/3 मेजोरिटी हामीसँग छ, हामी यसलाई प्रक्रियामा लगेर पनि बनाउँछौँ भन्ने कुरा यो सुरुदेखि आजसम्म पनि यो कुरो भइराखेको रहेछ।
त्यो चाहिँ पहिले पनि भएको थियो अथवा अहिले जुन शक्ति चाहिँ त्यसरी जनमत आएको छ उसले त्यो व्यवहार गरिरहेको छ?
बडा राम्रो अहिले कुरा राखिदिनु भयो तपाईँले। विगतको अवस्थामा यो झन् उल्टो थियो। विगतको अवस्थामा माओवादी प्लस अरूहरूको मधेसवादी लगायतका 2/3 थियो। त्यो बेलामा सहमतिमै संविधान बनाऊ भन्ने जोड भयो र अझ काङ्ग्रेस र एमाले त्यो बेलाका अलि शक्ति कमै थियो। उहाँहरूको के भनाइ थियो भने होइन, यो सहमति नगरिकन प्रक्रियामा गएर कहीँ संविधान बन्छ, त्यसो भए त ठुलो आन्दोलन होला, ठुलो कुरा होला, धेरै रगत बग्ला, त्यसकारण सहमति गरौँ भन्ने लास्ट समयसम्म सहमति सहमति भइकन समय गुजारियो। यहाँलाई थाहा छ राज्य पुनर्संरचनाको सम्बन्धमा मोर देन 2/3 को सिग्नेचर भएर पेश गरे हो र जुन दिनदेखि पेश भयो त्यही दिनदेखि संविधान सभाको बैठक बस्दै बसेन। यो सत्य कुरा हो। र अहिले आइकन त्यो शक्तिले प्रारम्भदेखि नै सहमतिको बाटो त अझ बाँकी छ, सहमतिको लागि प्रक्रिया बनाएको छ, सहमतिको लागि सबै कुरो छ। त्योभन्दा अगाडि नै प्रक्रियाबाट भएर पनि हामी बनाउँछौँ, प्रक्रियामा जानुपर्छ, प्रक्रियाको विकल्प नै छैन भन्दाखेरि अरूलाई अलिकति आशंका जन्म्यायो। आशंका मात्र होइन, वास्तविकता के देख्यो भने अहिलेसम्म सहमतिको लागि जुन गर्नुपर्ने हो वास्तविक प्रयास अरूको होला, त्यो पार्टीका तर जुन नेताले गर्ने हो, नेताले गरेको सहमति नै अरूको लागि एउटा मार्गदर्शन हुन्छ भने नेताहरूको त्यो प्रयास देखिया छैन।
भनेपछि अहिले यहाँ के देखियो भने कर्णजी, अब अहिले के देखियो भने हामी जुन बेलामा एउटा बहुमत थियो पहिले संविधान सभामा, त्यो शक्ति अहिले छैन र जुन शक्तिले सहमति गर्नुपर्छ भनेको थियो र त्यो शक्तिले फेरि अहिले चाहिँ सहमति गर्नु हुँदैन भनेर भनेको अवस्था हो।
सहमति गर्नै हुँदैन भन्ने त भनेको छैन, तर व्यवहार त्यस्तो गरिराखेको छ। व्यवहारबाट देख्नुहुन्छ भने सहमति गर्ने नेपाली काङ्ग्रेसका ठुला नेताहरू कहाँ छन्? आज अन्तिम समय हो नि, आज पनि प्रधानमन्त्री देशमा छैनन्, वरिष्ठ नेता ब्रिटेनमा बसिराखेका छन्, अन्य नेताहरू कहाँ कहाँ होला। त्यसै एमालेमा हेर्नुहोस्, कोही अमेरिका पुगेको छ, कोही कहीँ गएको छ। र हिजो मात्रै ओलीजी आउनुभयो, 15 मिनटदेखि बढी बस्नु भएन, म झापामा जान्छु, 2 दिनपछि आउँछु। यो प्रवृत्ति हो। नाइ नबन्नु र बस्दै नबस्नु, रिजल्ट कमसेकम त्यही नै दिन्छ। त्यहाँ बसेर छलफल गर्ने, छलफल एउटा टेबुलमा राखिसकेपछि अनि सहमति र असहमति हुन्छ। सहमति असहमति टेबुलमा छलफल गरिकन निश्चित रूपबाट मेरो यही कुरा हो, म योदेखि तलमाथि जान सक्दिनँ भनेपछि मात्रै सहमति असहमति हुन्छ। तर जबसम्म सबैले म लचकता अपनाउँछु, बिचको बाटो पनि हुन्छ, हामी अगाडि पछाडि पनि हुन सक्छौँ आफ्नो एजेन्डामा भनेसम्म त असहमति सहमति त होइन नि। त आजसम्म त्यही नै भएछ। आजसम्म म फलाना कुरा मान्दिनँ, मेरो यस्तै हुनुपर्छ भन्ने पनि छैन। लचकता अपनाऊ बसौँ, तर बस्ने काम नै नगर्दाखेरि बस्ने प्रवृत्ति नै, छलफल गर्ने प्रवृत्ति नै, टेबलको वर्क नै कम भइराखेको छ। यो प्रवृत्तिले के देखाउँछ भने सहमतिको बाटो रोज्न इन्कार गरिराखेको देखिराखेको छ।
अब यो चाहिँ कस्तो भयो भने नेपाली राजनीतिमा एउटाले अर्कोलाई दोष देखाउने र आफू त्यो दोषबाट पन्छिन खोज्ने प्रवृत्ति अहिले पनि जारी छ। एउटा कुरा चाहिँ हामीले जुन प्रतिबद्धता व्यक्त गरेका थियौँ एक वर्षको, त्यो प्रतिबद्धता अब पुरा हुने छाँटकाँट देखिएको छैन भनेर ठुला दलका ठुलै नेताले भनिरहेका छन्, होइन? अब त्यो अवस्थामा एउटा प्रतिबद्धता व्यक्त गर्ने र अर्को ती त्यस्ता बैठकहरूमा आफू उपस्थित नहुने र आफ्ना कुराहरू अलिकति लचिलो भएर प्रस्तुत नहुने, यो भनेको त अब उही 4 वर्षको भाका पहिले पनि लिए, अब अहिले पनि एक वर्षको भाका त यो त अलिकति सुरुवात गरिदिया मात्रै हो त्यो बेलामा, यो यस्तो एक वर्ष त धेरै वर्ष जानु पनि के भयो र भन्ने खालको प्रवृत्ति पनि होला नि, होइन?
होइन, दुईटा कुरा के रहेछ भने एक वर्षको लिगल बाइन्डिङ होइन, यो तपाईँले भने जस्तै नेताहरूको प्रतिबद्धता हो, पार्टीहरूको प्रतिबद्धता हो, अझ भन्ने हो भने जनताको मन जित्ने र भोट लिने तरिका हो। यसलाई सिधा अर्थमा भन्ने हो भने जुन जनताले यो संविधान बनाउन सकेन, अब 4 वर्षको लागि यो संविधान सभाको फेरि इलेक्सन गर्दैछ, त्यसलाई कसरी रुमाल राख्ने मुखमा भन्छ नि, त्यो रुमाल राख्ने काम के भयो भने एक वर्षमा हामी संविधान बनाइदिन्छौँ, एक वर्षमा हामी संविधान बनाइदिन्छौँ भने हो, तर काम त देखिराखेको छैन नि। फेरि माघ 8 गते नबने पनि के हुन्छ भन्ने कुरा त जसले प्रतिबद्धता गरे, जसले भोट लिए त्यसैले नै भनिराखेको छ।
तर हामी कहाँ चाहिँ सहमति एउटा गर्ने, कार्यान्वयन चाहिँ अर्कै गर्ने प्रवृत्ति चाहिँ अहिले पनि छ। त्यो नभएमा के हुन्छ र, होइन? काम गर्दै जाने हो, त्यो अवधिसम्म पुरा भयो भने भइहाल्यो, नभए त्यसलाई चाहिँ समयावधि थपघट गर्न त सकिहालिन्छन् भन्ने प्रवृत्ति पनि भयो नि।
अहिले के रहेछ भने अहिले हामीलाई त्यो तपाईँले भनेको समय थप्नु गर्नु त सकिन्छ, संविधानै संशोधन गरेर हामीले गरिराखेका छौँ, समय थपेका छौँ भने त अहिले संविधान पनि संशोधन गर्नु पर्दैन, नियमावली पनि संशोधन
हामी घरिघरि घरिघरि अध्यादेश ल्याएर त के के गरिरहेका छौँ।
नियमावली पनि संशोधन गर्नु पर्दैन, सभाले बनाएको क्यालेन्डरसम्म मिट गर्ने, बढाउने घटाउने हो। तर अहिले पनि म के भन्छु भने समय छ, अझ पनि गइसकेका समय छैन। माघ 8 गतेलाई नै टार्गेट राख्ने हो भने त हाम्रो विभिन्न कुरामा सहमति जुटिराखेको छ। शासकीय स्वरूप र राज्य पुनर्संरचनामा मात्रै सहमति भएको छैन भने 2 दिन मात्रै बस्ने हो भने सहमति हुन्छ। नेताहरूले धेरै काम गर्नु पर्दैन। शासकीय स्वरूपमा 4वटा अल्टरनेट छ भने जुन अल्टरनेट प्रत्यक्ष राष्ट्रपतीय प्रणाली, प्रत्यक्ष प्रधानमन्त्री प्रणाली, मिक्स शासन प्रणाली वा संसदीय प्रणाली, यो चारवटामा अब हामी यो बाटोबाट जाने भयो भने त मसौदाकारले वा मसौदा समितिलाई त्यसको फङ्सन लेख्न, त्यसको कार्यविधि लेख्न त धेरै समय लाग्दैन नि।
लक्ष्मीजी, हामी कुराकानीको क्रमलाई जोड्ने नै छौँ। दर्शकहरू, आज हामीसँग हुनुहुन्छ सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण। हामी एकैछिन विश्रामको लागि लिन्छौँ। दर्शकहरू, फेरि पनि स्वागत छ कार्यक्रम एसटिभी च्याट हेर्दै हुनुहुन्छ। हामीसँग आज हुनुहुन्छ सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्ण। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब हामी मेन विषय जुन राज्य पुनर्संरचना, शासकीय स्वरूप लगायतका अन्य जुन विवादित विषय छ त्यो विषयमा यहाँहरूले छलफल गरिरहनु भएको छ, तर त्यसको अझै पनि छिनोफानो भएको छैन। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने जति पनि राजनीतिक दलहरू त्यसमा समाहित छन् र उनीहरूले लागू गरेका कुराहरूलाई हरेक व्यक्तिले त्यसलाई आत्मसात गर्नुपर्ने हुन्छ र यस्तो अवस्था छ कि ती त्यस्ता विषयहरूमा सामान्य सर्वसाधारणले अझै पनि भेउ पाउन सकेका छैनन्, त्यो भनेको के हो भनेर बुझ्न सकेका छैनन् र उनीहरूले तपाईँहरूले जे गर्नुभयो त्यसलाई स्वीकार गर्नुपर्ने अवस्था छ। त्यो ठाउँसम्म पुर्याउने प्रक्रिया चाहिँ कस्तो हुनसक्छ?
त्यो के हुन्छ भने संविधानको जुन हाम्रो प्रक्रिया हो त्यो सहमति वा जेसुकै प्रक्रिया जेमा गरेपछि पनि फर्स्ट ड्राफ्ट बन्छ भने त्यो जनतामा लाग्नुपर्छ, संसारभरि गएछ, त्यो कटाउनु हुँदैन। र जनतामा जति हामी समय दिउँ, अहिले प्रचारको माध्यम पनि धेरै छ र त्यसमा जनताको राय आउँछ, हामीले गरेको कुरामा कहाँ बेठिक भयो, कहाँ ठिक भयो भन्ने सम्पूर्ण जनताले आफ्नो राय दिन्छ र त्यो रायलाई हामी कम्पाइल गर्छौँ, त्यसलाई एकीकृत गरिकन अनि त्यसपछि हामीले त्यसलाई विश्लेषण गरिकन फेरि न्यू ड्राफ्ट बनाउँछौँ। न्यू ड्राफ्ट बनाएपछि त्यसमा तपाईँको छलफल धारावाहिक सुरु हुन्छ। धारामा पनि संविधान सभाका सदस्यहरूले कुनै संशोधन विषय रहेछ भने आफ्नो विषय राख्न सक्छ, छलफल गर्न सक्छ र भोटिङद्वारा त्यो अन्त हुँदै जान्छ। त्यसकारणले अहिले पार्टीहरूको सहमति भयो भने जनताको सहमति पनि लिने प्रक्रिया संविधान सभामा हुन्छ र गरिन्छ।
त्यो संविधानको मस्यौदा लिएर जाने समय चाहिँ अब कहिलेतिर चाहिँ निर्धारण होला?
मसौदा अहिलेसम्मको क्यालेन्डरले यो समय हामीले आश्विनसम्म मसौदाको थियो भने कार्तिकमा थियो यो समय। मलाई लाग्छ त्यो समय अलिकति मसौदाको समय टरिराखेको अवस्था छ। हुन त काम मसौदाले पनि पाएछ। अहिले भर्खर संविधान सभाबाट केही न केही त सहमति भएर गएछ, तर समय उसले जुन गर्नुपर्ने होस् मसौदाको त्यो समय त कहीँ न कहीँ कमी भएछ। उसले आश्विन 1 गतेदेखि नै पूर्ण मसौदाको कुरा लेख्नुपर्ने थियो। फेरि यो मसौदा यति कठिन काम हो कि हामीले यो कमिज बनाए जस्तो हुँदैन कि कालर बनाएर एक ठाउँमा राखिदिने, पछिल्लो भाग एक ठाउँमा राखिदिने भन्ने होइन। यो यति जोड्या हुन्छ कि शासकीय स्वरूप मात्रै भन्ने हो भने तलदेखि माथिसम्म त्यसका कुरा जोडेको हुन्छ। यस कारणले गर्दाखेरि विभिन्न कुराहरू गर्ने अवस्थामा हुन त गरिराखेका छ काम, तर त्यसलाई पर्फेक्सन दिन सक्ने अवस्था स्थिति छैन। त्यस कारणले हामीले अब अविलम्ब नै यसले मिट गर्ने हो मागलाई भने हामी जस्तो मैले शासकीय स्वरूप भने धेरै महत्त्वपूर्ण विषय हो। चारवटा अल्टरनेटमा कुन अल्टरनेट हो नेताहरूले दिनु पर्यो, त्यसको ड्राफ्ट हुन्छ, जान्छ। त्यसपछि तपाईँको राज्य पुनर्संरचना हो। राज्य पुनर्संरचनामा नेताहरूले यति भनिदिनुपर्छ, हामी ठाउँमा यति प्रदेश हुन्छ, यसको बाउन्ड्री यस्तो हुन्छ, नाम अहिले राखिदिने हो वा नामाकरण प्रदेशहरूले गर भन्ने यो दुई तिनवटा विषय मात्रै भनिदिने हो भने केही उसको अधिकारमा केही फरकहरू छन्। अधिकारको कुरामा कहीँ छ भने प्रदेशबाट सङ्घमा जाने वा सङ्घबाट प्रदेशमा जाने, यति कुरा दुई चारवटा कुरालाई बसेर हामी टुङ्ग्याइदिए भने मलाई लाग्छ ड्राफ्टमा जान्छ। ड्राफ्ट गर्नलाई कुनै अप्ठ्यारो हुँदैन, तयार।
यो यहाँनिर चाहिँ जुन सङ्घीयतामा जाने कुरा र राज्य पुनर्संरचनाको कुरा छ, यो चाहिँ विशेष गरेर राजनीतिक दलहरूले चाहिँ बिस्तारै बुझ्दैछन् र त्यो लेभल जुन लेभल छ त्यो लेभलसम्म, जनताको लेभलसम्म चाहिँ अझै पनि जान सकेको छैन। जसले गर्दाखेरि एउटा प्रतिनिधिले एउटा उपाय रोज्ने र त्यो जनतामा जाँदाखेरि त्यसको अर्कै अर्थ लाग्ने जस्तो हुन सक्छै सक्दैन।
बिल्कुल भन्नुभयो, हामीले जति छलफल गर्नुपर्ने थियो आन्दोलनबाट आयो, संविधानमा पनि लेख्यौँ, यसलाई जनतामा त्यसै किसिममा राज्यले छलफल गराउनु पर्ने थियो। सङ्घीयता भनेको यो हो, सङ्घीयताले यस्तो फाइदा हुन्छ, यो नोक्सान हुन्छ भने व्यापक छलफलको काम गर्नुपर्ने थियो।
तपाईँको अनुभवले चाहिँ त्यो लेभलसम्म गएको
त्यो छलफल कहाँ भयो भने त्यो छलफल यदि भएको हो भने त त्यो छलफल संविधान सभाभित्र मात्रै भएको छ। फर र एगेन्स्टमा जेसुकै भए पनि त्यहाँ छलफल भएछ र छलफल सम्पूर्ण जनतामा जाँदैन। मैले 5 मिनट बोलेँ भने तपाईँहरूले 1 मिनट पनि देखाइदिनुहुन्छ भने हामी सुखद तान्छौँ। हाम्रो 5 मिनटका कुरा वा 601 जुन मध्ये पनि 100 जनाले एक दिनमा बोल्छ, सम्पूर्ण कुराहरू सम्प्रेषण हुँदैन। त्यस कारणले यो छलफलको अवश्य नै अभाव भयो। तर मलाई के लाग्छ भने अब छलफल जेसुकै भए पनि हामीले एउटा कुरा के गरिदिनु पर्ने अवस्था स्थिति छ भने हामी कति प्रदेशमा जाने, त्यसको बाउन्ड्री के हुने, अब अन्तिम अवस्थामा अब यसलाई गएर हामीले सुरुदेखि छलफल गराएर आउने हो भने त सम्भव पनि भएन। अब जनताले यसलाई छलफल गर्छ जब मसौदा लिएर जान्छौँ। र अहिले हामीले नम्बर, बाउन्ड्री, नाम यो तीनवटा कुरामा सहमति भयो भने अहिले पनि माघ 8 गतेलाई रोक्दैन। तर यहाँ मैले तपाईँलाई के भन्न चाहन्छु भने दुईटा जुन प्रवृत्ति देखियो, तपाईँले निश्चित भन्नुभयो, एउटा प्रवृत्ति आज पनि यो सङ्घीयताले देश तोड्छ भन्ने पनि त जनतामा सम्प्रेषण भएको छ।
त्यसको बुझाइमा उनीहरू अलिकति अब त्यो जान्न खोज्दा खोज्दै पनि बुझाउने चेष्टा नभएर पनि त्यसो हुनसक्छ।
त्यो होला, त्यो बिल्कुल हो, पूर्ण भएको छैन। अर्को पक्षले सङ्घीयता भनेको आफ्नो ठाउँमा आफै शासन गरौँ र केन्द्रमा साझा शासन गरौँ। त्यसकारणले आजसम्म जुन एक पक्षको शासन भइराखेको रहेछ यसको निरन्तर टुट्छ। सबैको साझा शासन भएपछि सबैले राष्ट्रियता ओन गर्छ, राष्ट्रियता मजबुत हुन्छ र देश मजबुत हुन्छ।
भन्ने एङ्गलबाट हामीले सोच्नुपर्ने अवस्थामा अझ पनि विभक्त छ। त्यो किन विभक्त छ भने मधेस आन्दोलनले मात्रै यो देशमा सङ्घीयता स्थापित भएको हो।
हुन त तपाईँहरूले सङ्घीयताको सूत्रपातै तपाईँले गरेको, तपाईँको पार्टीले गरेको भन्ने छ।
मधेस सद्भावना पार्टीले नै सूत्रपातकी जन्मदाता पनि हो, पछि मधेस आन्दोलनले यसलाई पुरा गरेको हो। पुरा गरे पनि अर्को पक्षले आन्दोलनको बाध्यताबाट स्वीकार गरे हो।
हो, यहाँनिर मैले यही जान्न खोजेँ, जस्तो एउटा चाहिँ त्यो चाहिएको अवस्थामा उसले त्यो धार समात्यो र अहिले त्यो धारमा गइरहेको छ। अर्को चाहिँ त्यो धारलाई मन नपर्दा नपर्दै पनि बाध्यतावश स्वीकार्नु पर्दाखेरि त्यसको रिजल्ट त राम्रो हुँदैन नि। जुन आफूलाई रुचि भएको खानेकुरा खाँदाखेरि मात्रै त्यसले सन्तुष्ट प्राप्त हुन्छ र त्यसले त्यही अनुसारको फल दिन्छ। त्यो मिठो नलाग्दा नलाग्दै खायो भने त्यसको कुनै अर्थ रहँदैन नि, होइन?
बिल्कुल तपाईँले भने नि, मैले अघि भने कि एउटा बाध्यताले स्वीकार गरेको अवस्थामा यसलाई किन छलफल गराउने, यसलाई किन भनिहाल्ने? किनभने त्यो मधेसमा पनि जनजातिमा पनि त आफ्नो भोटरहरू छन्। जनजाति र मधेसीलाई जसले कि अहिले बढी रूपबाट भनिराखेका रहेछ हामीलाई सङ्घीयता चाहियो, त्यसलाई किन असन्तुष्ट गर्ने? त्यसकारण लास्टमा एकैचोटि यो केही नभनिकन प्रक्रियामा लग्ने र प्रक्रियाबाट जुन रिजल्ट हुन्छ भनेर त्यसलाई अब त प्रक्रियाबाट नै यो भयो भन्ने कुरा देखाउन खोजे मात्रै हो। त्यो किन हो भने मन नलागे पनि टेबल तल फाल्दै गर्ने, टेबलतिर फाल्दै गर्ने अनि जनतालाई देखाउने ल म खाँदैछु। यो प्रवृत्ति अझ पनि हटेका छैन।
अब यहाँनिर लक्ष्मणजी, जस्तो अब हामी सहमतिको कुरा गरिरहेका छौँ, एउटा लोकतान्त्रिक पद्धति अनुरूप चाहिँ संविधान निर्माण गर्नको लागि संविधान सभा मार्फत अभिमत आयो, जनमत आयो, होइन?
यो प्रवृत्ति हट्यो भने मात्रै हल हुन्छ।
एउटा चाहिँ सहमतिको कुरा छ, अर्को प्रक्रियाको कुरा छ। अब अर्को थरीले के हुन्छ, सहमति आफू अनुकूल भयो भने चाहिँ त्यसमा हस्ताक्षर गर्ने, स्वीकार्य गर्ने, र अर्को जुन शक्ति छ उसले चाहिँ प्रक्रियागत भयो भने चाहिँ आफूलाई फाइदा हुने, त्यो आफू अनुकूल गर्न खोजिरहेको छ। अब यो हामी मिलनबिन्दु चाहिँ कहाँबाट खोज्ने त?
दुईटा कुरो बडो प्रश्न रूपबाट के छ भने आन्दोलनलाई मानेपछि राज्यले आन्दोलनको सम्झौता गरिराखेको छ र राज्यको नेचर के हुन्छ भने मैले पटक पटक भने हो कि तपाईँको र मेरो बिचमा कुनै कागज हुन्छ भने त्यो पनि मान्नुपर्छ, व्यक्तिको बिचमा भएको कागज पनि मान्नुपर्छ। त्यसबाट हट्ने भने इमान्दारिता भन्दैन भने जहाँ सिँगै राज्यले सही गरिराखेको छ त्यो कुराबाट राज्य हट्न खोजे भने त मलाई लाग्छ त्यो राज्यप्रति अविश्वास जन्मिन्छ र राज्यप्रति अविश्वास जन्मिनु राम्रो कुरो होइन।
अब यो जुन संयन्त्रको कुरा आइरहेको छ, संयन्त्र अहिले आवश्यकता छ अनि आवश्यकतासँगै एकीकृत नेकपा माओवादीले त्यसको नेतृत्व लिनुपर्छ,
होइन, बडो गजब यहाँ के भनिएको छ भने यसको आवश्यकता भएर नै यो बन्या हो, सबै पक्षले सही गरे हो। आवश्यकतै नभइकन काङ्ग्रेस एमाले सही गरेको त होइन। मैले अस्ति पनि संसदमा बोलेको थिएँ त नेपाली काङ्ग्रेस वा एमाले के भनिदिनु पर्यो भने कहिलेकाहीँ हामी मुद्दा मामलामा हेरेका छु तमसुक लेखेर आउने, यो कहाँ मलाई झुक्याएर सही गराएको छ, यो त मेरो सही नै होइन, जालसाजी हो, या त यो भन्नु पर्यो।
होइन? त्यो चार बुँदे सहमतिमा त अब संयन्त्र बनाउने कुरा त उल्लेख छ, तर कसको नेतृत्व भनेर त उल्लेख गरेका छैन नि।
होइन भने अच्छा मैले त्यही भन्दैछु, उल्लेख छ भने त बन्नु त पर्ने हो, बनाउने कुरामा त केही छैन, बन्या नै छैन।
बनाउने भनिरहेछन्।
त्यसमा चार पक्ष मात्रै छ, त्यो बेलाको चार पक्ष मात्रैले सही गरेको थियो हो। अब त्यसमा बनाउने बेलामा के भन्ने भने यसलाई पनि राख्नुहोस्, यसलाई पनि राख्नुहोस्, यसलाई पनि राख्नुहोस् भन्ने बहाना ढुन्ने काम भइरहेको थियो। त्यस बेला पनि तीन पक्ष र मधेसवादी चार पक्षकै बिचमा सहमति भएर यो बनाउने भन्ने कुरा गरे हो। पहिले त 3 महिना लगाइयो, मधेसवादी अछुत हो, यसलाई राख्ने हुँदैन। त्यसपछि मधेसीलाई कबुल गर्दाखेरि अरूलाई पनि यसलाई पनि राख, यसलाई पनि राख, यसलाई पनि राख भन्ने कुरा गर्नु, मैले भन्दैछु नगर्नु र अल्झाउनु एउटै कुरा हो। त्यो अल्झिराख्या रहेछ भने प्रचण्डजीलाई यो बाहिर हल्ला गरिराख्या रहेछ, उहाँलाई एउटै कुरो भनिराखेको छ, उहाँलाई संयोजक नबनाउने हो भने उहाँ मान्नुहुन्न, बिल्कुल गलत कुरो भनेको छ। पहिले त हामी चार पक्षको भित्रै बनाउन त, प्रचण्डजीलाई त हामी भन्छौँ नि त
भनेपछि यसको स्थायी रूपमा एउटाले नेतृत्व लिनुपर्ने भन्ने कुरा होइन, पहिले चाहिँ संयन्त्र गठन हुनु पर्यो।
हुन्छ। अनि त्यसपछि हामीले कसरी संयोजक राख्ने, त्यो त कुनै भोटिङ गर्ने होइन, आलो पालो पनि हुन सक्छ, जे गरे पनि हुन्छ, गर्न सकिन्छ, तर पक्ष त निर्धारण हुनु पर्यो।
आलो पालो प्रणाली चाहिँ स्वीकार्य हुन्छ। यही कुराले गर्दाखेरि अब चाहिँ संसद बैठक पनि बस्न सकिरहेको छैन। यो बनेन भने संसद चाहिँ अब जारी भइरहन्छ अवरुद्धको क्रम।
यति मात्र होइन, यो बाहिर आएको कुरा हो। त्योदेखि बाहेक ट्याक्सेसनका कुरा हामीले गरेका छौँ। अहिलेसम्म मधेसबाट जुन भारतीय टुरिस्ट आइराखेको छ, हाम्रो सगा सम्बन्धी आइराखेको थियो, वात्तै त्यसका ट्याक्स बढाइदिए। त्यसपछि जनआन्दोलनको घाइते अपाङ शहीद र अन्य आन्दोलनका घाइते अपाङ शहीदको बीचमा विभेद गरिकन यो आयो। यो सम्पूर्ण कुरालाई हामीले भनेका छौँ। त्यो सम्पूर्ण कुराको टुङ्गो लगाएपछि जान्छ।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
हवस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सद्भावना पार्टीका सदस्य लक्ष्मणलाल कर्ण। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।